धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। आज यस ऐतिहासिक जनैपुर्णिामा मेला-२०८१ का अध्यक्ष साथै मेरो आत्मीय मित्र श्री अरुण कुमार घरतीज्यू, त्यस्तै आजका कार्यक्रमका विशिष्ट अतिथि छिमेकी पालिका बडीघाट गाउँपालिकाका अध्यक्ष आदरणीय दिज्यू गण्डकी थापा अधिकारीज्यू, त्यस्तै विशिष्ट अतिथिको रूपमा पाल्नुभएका मेरा आत्मीय जनप्रतिनिधि साथीहरू, साथै राजनीतिक दलका प्रतिनिधिज्यूहरू र यसै मञ्चमा विशिष्ट अतिथिको रूपमा आउनुभएका आदरणीय मेरा अभिभावकजीहरू लगायत आज यस कार्यक्रममा पाल्नुभएका सुरक्षाकर्मीका साथीहरू, पत्रकार मिडियाकर्मी साथीहरू, कलाकार साथीहरू, झाँक्री समूहहरू र विभिन्न जिल्लाबाट आउनुभएका आदरणीय मेरा पाहुना महानुभावहरू, मेरा प्राणभन्दा प्राण युवा साथीहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फदेखि र सिङ्गो ढोरपाटन नगरपालिकाको तर्फदेखि हार्दिक हार्दिक नमस्कार तर्काउन चाहन्छु। सर्वप्रथम म यस मन्थोकी युवा क्लब र आदरणीय सम्पूर्ण अग्रज खेलाडी सम्पूर्ण सहभागी टिमहरूलाई ढोरभरा मन्दिरले सबैको कल्याण गरून् भन्दै सम्पूर्णलाई र तपाईँ र तपाईँहरूको परिवारको सुख शान्ति समृद्धिको कल्पना सुरुवात होस् भन्ने कामना गर्न चाहन्छु। धेरै बोल्नुपर्ने कुराहरू त छैन र प्रमुख अतिथिको यता हैसियतले र यही क्षेत्रको र यो भूगोललाई र यही ठाउँमा जन्मेको कारणले र आज यस विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि हामीले आज जनैपुर्णिमा सँगसँगै ऐतिहासिक कार्यक्रमहरू हामीले व्यवस्थापन गरेका थियौँ। जति पनि उपस्थित भएका छौँ, यो विगतको वर्षभन्दा आज डबल सङ्ख्यामा आज ढोरपाटनमा बाहिरबाट पाहुनाहरू पाल्नु भएको छ र उहाँहरूलाई कुनै अप्ठ्यारो नहोस् भनेर हामीले आयोजक कमिटी र सिङ्गो ढोरपाटन नगरपालिकाको टिम लाएर कच्ची सडकलाई पनि मर्मत गरेर हामीले गन्तव्यसम्म पुर्याएका छौँ। यसैमा हामी खुसी भएका छौँ। र दोस्रो कुरा म के भन्न चाहन्छु भने साँच्चीकै यो मेला केवल मनोरञ्जनको लागि मात्रै नभएर यो क्षेत्र, यो ढोरपाटन शिखरार्य नेपालको एकमात्र शिखरार्य र ढोरभरा जुन थान छ यसलाई अझै पनि हामीले व्यापक रूपमा प्रचार प्रसारको रूपमा अगाडि बढाउनको लागि हामीले कार्यक्रम थालेको अवस्था छ। र यसलाई जति पनि आयोजक कमिटीलाई चुनौतीहरू छन् ती चुनौतीहरूलाई सामना गर्दै ढोरपाटन नगरपालिकाको तर्फबाट पनि हामीले आर्थिक रूपमा हामीले र मेरो सिङ्गो ढोरपाटन नगरपालिकाको टिमले कार्यक्रममा जति खर्च लाग्छ उहाँहरूलाई आयोजकहरूलाई कुनै पनि ऋणमा डुबाउनुहुन्न भनेर मेरै नेतृत्वमा यो वर्ष राम्रै बजेट समावेश गरेका छौँ र आगामी वर्षमा अझ यसलाई भव्य र सभ्य बनाउनको लागि हामीले अझै ठुलो रकममा हामीले ऐतिहासिक महोत्सवको रूपमा हामीले सञ्चालनमा ल्याउनेछौँ। र यहाँ मेला मात्रै नभएर यो क्षेत्रको विकास र पर्यटकलाई लोपाउनको लागि हामीसँग ढोरपाटनमा धेरै सम्भावना छन्। यहाँ सुन्दर बुकी क्षेत्रमा पर्यटकहरूको ओहिरो लागेको छ।
ढोरपाटनमा रङ्गी बिरङ्गी ढोरपाटनका गहना फुलहरू फुलिरहेका छन्। युट्युब विभिन्न च्यानलदेखि पनि प्रचार प्रसार भइरहेका छन् र यसै सन्दर्भमा अझ यसलाई अगाडि बढाउनको लागि नगरपालिकाको तर्फदेखि पनि हामीले पर्यटन क्षेत्रमा यो वर्ष राम्रो बजेटहरू हामीले राखेका छौँ। संसारभरिका झन्डाहरूलाई हामीले ढोरपाटनको देउरालीको गेटमा या कुनै ठाउँमा अझै हामीले व्यवस्थित गरेर र यो विभिन्न ठाउँहरूमा हामीले डिजिटल होर्डिङ बोर्डहरू राखेर यस क्षेत्रको विकासको लागि हामीले निरन्तर पहल गरेका छौँ। यो वर्ष पनि हामीले धेरै राम्रो बजेटहरू समावेश गरेका छौँ। र अर्को कुरा, ढोरपाटन एउटा सुन्दर ठाउँ हो। यहाँ धेरै कुराहरू यहाँका पहिचान र हाम्रा बाबुबाजेले जुन यहाँ युगौँ युगदेखि गर्दै आइरहेको बचाइरहेका यहाँ बराहरू छन्। धार्मिक रूपमा धेरै यहाँ ढोरपाटनमा उत्तरङ्ग ढोरबरा नभइकन यहाँ 4-5वटा ढोरबराहरू छन्। त्यसलाई अझै व्यवस्थित गर्नको लागि पनि नगरपालिकाले गण्डकी प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि अपिल गरेको छ र आगामी दिनमा यस क्षेत्रको विकासको लागि कुनै स्थानीय तहले नभइकन र स्थानीय तह जुन आज जनतासँग नजिक छ, जनताका दैनिक समस्या छन्, त्यसलाई पनि बिस्तारै बिस्तारै हल गर्दै गइरहेको अवस्था छ। आज तपाईँको स्वास्थ्य क्षेत्रमा ढोरपाटन नगरपालिकाको 9 नम्बरको सन्दर्भ र यही ढोरपाटन क्षेत्रको विषयमा आज कुनै जनतालाई सिटामोलको अभाव नहोस् भनेर हामीले विभिन्न निकायमा विभिन्न समाज टोलमा हामीले स्वास्थ्य इकाइ स्थापना गरेका छौँ। जस्तै आज नबी गाउँमा एउटा स्वास्थ्य इकाइ छ, काङ्गामा स्वास्थ्य इकाइ छ, आज यही गरानमा स्वास्थ्य इकाइ छ, छाङटुङमा पनि निर्माण गरिरहेका छौँ। त्यसकारण स्वास्थ्यमा पनि हामीले धेरै ध्यान दिइरहेका छौँ। शिक्षा क्षेत्रमा पनि हामी एउटा गरिब दुर्गम ठाउँमा जन्मिएकाले सामुदायिक विद्यालयहरूलाई पनि कमसेकम राम्रो व्यवस्थित निजी विद्यालयसम्म सेवा सुविधा हुने गरेर र त्यसलाई व्यवस्थापन गर्नको लागि हरेक निकायबाट सहयोगको लागि पनि हामीले अपेक्षा गरेका छौँ माथिल्लो निकायबाट र स्थानीय तहले पनि शिक्षा क्षेत्रमा धेरै जोड दिएको अवस्था छ। र हामीले विकासको कुरा गर्दै गर्दा आज हाम्रो कच्ची सडक पिच हुँदैमा हामी कुनै खुसी हुने कुरै छैन। आज निसी खोलामा पिच भएको अवस्था छ, आज गाडी खोलामा पनि पिच भएको अवस्था छ, तर त्यहाँ जनताको गुनासो पनि त्यस्तै देखिन्छ। आज विकास सँगसँगै हामीले चेतनाको वृद्धि कति गर्न सक्यौँ। आज ढोरपाटन आउने पाहुनाले कति राम्रो व्यवस्थितसँग स्वागत गर्नुभयो होटल व्यवसाय साथीहरूले, त्यो कुरालाई पनि तपाईँहरूले मध्यनजर गर्न जरुरी छ। ढोरपाटनको सन्दर्भमा धेरै कुराहरू छन्। पहिला कुरा हामीले धेरै कुराहरू नराम्रा कुराहरू सुधार्नु पर्ने देखिन्छ। आज हामीले होमस्टेदेखि लिएर होटल व्यवसाय साथीहरूले कस्ता खाना खायौँ, कसरी सुताउनेको व्यवस्था गऱ्यौँ, कसरी खानाको चान्स ल्यायौँ, यी विषयमा तपाईँहरूले ध्यान दिनुभएको छ कि छैन? खाए खा नखाए गिस, यस्तो कुरा धेरै प्रचारमा आएको छ र घोडा व्यवसायी साथीहरूले नि धेरै असुलेको अवस्था छ पर्यटकहरूलाई। यस्ता यस्ता सन्देशहरू बाहिर गएका छन्। ती सन्देशहरूलाई चिन्नको लागि तपाईँ हामी एक ढिक्का हुन जरुरी छ। र अर्को कुरा हामी जति पनि के कुरा गर्न चाहन्छौँ भने विकास जबसम्म हामी सङ्घर्ष र मेहनत गर्दैनौँ तबसम्म हामी बेरोजगारी रहिरहन्छौँ। आज हामीले सङ्घर्ष र मेहनत गर्न सक्यौँ भने धेरै ठाउँमा सफल भएको उदाहरणहरू छन्। म तपाईँलाई आज यही भन्न चाहन्छु, कार्यक्रममा जुन आयोजकले कार्यक्रमहरू भव्य राखिरहेको छ, दुई पैसा कमाउनको लागि यहाँ चिया पसल खोलेर चना चटपटी बेचेर होटल व्यवसाय गरेर उहाँले सङ्घर्ष र मेहनत गरेर उहाँका सन्ततिको लागि दुई पैसा यो जनै पुण्यबाट उहाँले कमाउन सक्नुभएको छ। आज त्यो हामीले गर्न सक्ने कि नसक्ने त्यो विषयमा हामीले चिन्ता लिएका छैनौँ। आज हामी काम नगर्ने, ठुलो ठुलो कुरा गर्ने त्यो खालको वातावरण हामीले बनाएका छौँ। आदरणीय जनसमुदायहरू, यो विषयमा पनि हामीले ध्यान दिन जरुरी छ, किनकि जनता भनेको जनताको जनप्रतिनिधि भनेको जनताका नोकर हुन्। आज हामी जसरी हुन्छ जुन समस्या छ जनतालाई, त्यो समस्यालाई हल गर्नको लागि सानो ठुलो घाउमा पनि मलम लगाउनको लागि हामी रात दिन खटिनु पर्नेछ। त्यसको लागि तपाईँहरूले जिम्मेवारी दिनुभएको छ। हामी अनुशासनपूर्वक इमान्दारपूर्वक त्यो जिम्मेवारीलाई सम्हाल्ने ठाउँमा पुगिरहेका छौँ। त्यसकारण र मेरो व्यक्तिगत तर्फदेखि र आदरणीय जनप्रतिनिधि साथीहरू हुनुहुन्छ यहाँ, उहाँहरूलाई पनि इमान्दारपूर्वक जनताको काममा खट्नको लागि मैले उहाँहरूलाई धेरैभन्दा धेरै कुराहरूमा ध्यान आकर्षण गराएको छु। त्यसकारण म के भन्न चाहन्छु भने यस क्षेत्रको विकास नभएको होइन, विकास भइरहेका छन्। आज सानातिना खोलाहरूमा कलभट निर्माण भइरहेका छन्, तटबन्धनको विकास भइरहेको छ। आज हामीलाई बाटोघाटोमा असोज पुगेको ठाउँमा केही हामीले सहजको वातावरण लिएका छौँ। त्यसकारण यी विकासहरू आज हामीले मात्रै चाहेर मात्रै नभएको होइन। अघि नै हरिबहादुर घरतीज्यू, दीपक थापाज्यूहरूले भन्नुभएको थियो, उहाँहरूको कार्यकालमा पनि आज यो उत्तरङ्गा जुन ढोरबारा क्षेत्रमा यत्रो घेराबारहरू भएको छ, त्यो स्थानीय सरकारले गरेको र अहिले त्यत्रा संरचनाहरू बनिरहेका छन्, त्यो स्थानीय सरकारले बनाएको अवस्था छ। र हामीले यस क्षेत्रलाई विकास गर्न र अझै ढोरबारालाई एकदम राष्ट्रकै गौरवको योजना बनाउनको लागि सङ्घ र प्रदेश सरकारसँग पनि हामीले ध्यान आकर्षण गराएका छौँ, डेलिगेसन गइरहेका छौँ र यो सडकलाई पनि सम्पन्न गर्नको लागि, बुर्तिबाङ ढोरपाटन सडकलाई सम्पन्न गर्नको लागि हरेक तह र तब्काका साथीहरूसँग समन्वय गरेर यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्नु पर्छ भनेर मैले र मेरै नेतृत्वमा हामी सालजन्ती ढोरपाटनको अफिस सन्धिखर्क लगायत विभिन्न मन्त्रालयमा गएर हामीले ध्यान आकर्षण बुझाएका छौँ। र हामीले विकास जुन हामीले विकास गर्दै गर्दा पहिलो कुरा हामीले घर परिवारबाट विकास गर्न आवश्यक छ। आज हामीले जन्म दिने बाबाआमालाई कति सम्मान गर्न सक्छौँ, हामीले त्यो गरेका छौँ कि छैनौँ, त्यो पनि एउटा विकास हो। आज हाम्रा छोराछोरीहरू स्कुलमा गएका छन् कि छैनन्, त्यो पनि विकास हो। आज हामीले घर परिवारमा सरसफाइ छ कि छैन, त्यो पनि विकास हो। आज हामी स्वास्थ्यमा हामीले त्यति ध्यान दिएका छैनौँ, किनकि हामीले स्वास्थ्यभन्दा ठुलो केही छैन। आज हामी रह्यौँ भने धेरै काम गर्न सक्छौँ, हामी रहेनौँ भने के गर्न सक्छौँ? त्यसकारण हामी रहे पनि, भोलिको दिनमा नरहे पनि यस क्षेत्रको चिन्ता कल्याण कायतलाई मात्रै छैन, सिङ्गो ढोरपाटन नगरपालिकाका स्थानीय जनतालाई छ। म मेरो कार्यकाल अवधिभर यस क्षेत्रको विकासको लागि हर कदम स्थानीय तह र प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि तीन तहको सरकार मिलेर यस ढोरपाटन क्षेत्रमा पनि एउटा मिनी जू बनाउन सक्यो भने आज विदेशीहरूले नाहर झारल मार्नको लागि 20-50 लाख खर्च गरेर आउने अवस्था छ। ती नाहर झारल हामी स्थानीय बासिन्दाले देख्न सक्दैनौँ, त्यही यही आलु खाने बडेललाई पनि हामीले राम्रोसँग देख्न सक्दैनौँ। यहाँ रेड पान्डादेखि विभिन्न जनावरहरू छन्, तिनलाई पनि व्यवस्थित गर्न सक्यो भने र मिनी जू स्थापना गर्न सक्यो भने आज 10,000 आउने पर्यटकमा हामीले 1 लाख पर्यटक हामीले वर्षमा झार्न सक्छौँ। र हामी पाँच भाइहरू मिलेर आज ढोरपाटन स्थानीय तहको रूपमा मैले कुरा गर्दै गर्दा ढोरपाटनका हाम्रा युवाहरू जाग्न जरुरी छ। कृषि क्रान्तिदेखि लिएर सुविधा सम्पन्न होटल रिसोर्टहरू हामीले खोल्न सक्यौँ भने यो क्षेत्रको विकास र आत्मनिर्भर गर्न सकिन्छ र यहाँका जनताहरू बाहिर पलायन हुनबाट रोकिन्छ भन्ने मैले विश्वास लिएको छु। यसको लागि आफूले सङ्घर्ष गर्न जरुरी छ, मेहनत गर्न जरुरी छ। खालि हामीले राज्यको मात्रै मुख ताक्न हुँदैन, किनकि हामीले मेहनत गर्न सकेनौँ भने हामीलाई ऋण लाग्छ, हाम्रो घर सम्पत्तिले नपुग्ने अवस्था आउन सक्छ। आज हामीले यही बुर्तिबाङ क्षेत्रमा इन्डियाबाट काम गर्ने जुन भारतीय मान्छेहरूले 500-700 हाराहारीका मान्छेहरू बुर्तिबाङमा आएर रोजगार काम गरिरहेका छन्। आज कपाल काट्ने इन्डियाको मान्छे छ, त्यहाँ कार्टुनहरू बदल्ने इन्डियाको मान्छे छ र विभिन्न घरहरू निर्माणदेखि लिएर विभिन्न कामहरू गर्नको लागि पनि इन्डियाको मान्छे बुर्तिबाङमा आएर व्यवसाय गरेको अवस्था छ। तर हामी के चाहन्छौँ भने हामीलाई काम नगरेर हामीलाई खान पुगोस्, अलिअलि हामी शानदार रूपले ढोरपाटन र बुबाङमा हाम्रो जग्गा छ, हामी यहाँको धनी हो भनेर हामी मातिरहेका छौँ। यो माटले हामीलाई कहाँ पुर्याउने हो, यो विषयमा पनि चिन्ता गर्न जरुरी छ। आदरणीय युवा साथीहरूलाई म के भन्न चाहन्छु भने ढोरपाटन नगरपालिकाले र स्थानीय तहले नीति कार्यक्रम र बजेट पनि समावेश गरेको छ। कोसेली घर निर्माण सँगसँगै यहाँका स्थानीय जडीबुटी जुन चुल्ठी अमिलो छ त्यो अचारलाई छिमेकी पालिका, छिमेकी जिल्ला नभएर विश्वसम्म पुर्याउन सकियो भने पनि यहाँका युवाहरू रोजगार हुन सक्छन्। यो विषयमा कसैले चिन्ता लिएको छैन। मैले वडा सदस्य रामबहादुर कायत 7 नम्बर वडा सदस्यलाई यो काम अगाडि बढाउनु पर्छ भनेर मैले यो वर्ष उहाँलाई जिम्मा दिएको थिएँ। उहाँले कति बढाउनु भएको छ, अब हामी त्यो बढाएको चिज चाहिँ हामीले नगरपालिकाले खरिद गर्छौँ र हामीले बिक्री वितरण गर्छौँ। तपाईँहरूले उत्पादन गरेको चिज कहीँ कहीँ कतै खेर जान दिन्नौँ, किनकि यहाँ धकायो, बागे, यहाँ विभिन्न नेवा, विभिन्न सागहरू छन्, अर्ग्यानिक सागहरू छन्। यी विषयहरूलाई पनि हामीले तपाईँहरूले उत्पादन गर्न सक्नुभयो भने यहाँका अर्ग्यानिक उत्पादनहरूलाई तपाईँहरूले होमस्टे होटेलहरूमा पनि पुर्याउन सक्नुभयो भने यहाँ आउने पर्यटकहरूलाई पूर्तिबाङबाट आउँदाखेरि र बाहिरबाट आउँदै गर्दा पाहुनाहरूलाई चाउचाउ र सुकुटी खुवाउने होइन, यहाँको उत्पादन के छ, आलुबाट धेरै परिकार बनाउन सकिन्छ। आज आलुबाट हामीले चिप्स खाइरहेको अवस्था छौँ, आलुबाट ढिलो बन्छ, हरेक प्रकारका आलुहरू यहाँबाट उत्पादन भएर धेरै ठाउँ पुर्याउन सकिन्छ। त्यो विषयमा हामी ध्यान दिएका छैनौँ। हामी खालि बाहिर कुरा र सामाजिक सञ्जालमा हामीलाई भएन, यो भएन, त्यो भएन बाहेक हामी भने त्यस्तो खालको वातावरण सिर्जना गरेका छौँ। किनकि मैले के भन्न चाहन्छु भने हामी आत्मनिर्भर र हामी बलियो हुनको लागि हामीले आफूबाट मिहिनेत र सङ्घर्ष गर्न जरुरी छ। हामीले आज रुकुमबाट भेडा कम्तीमा हामीले 2 करोड बराबरको हामीले भेडा पाठाहरू हामीले खरिद गरेर ल्याउँछौँ। ती भेडा व्यवसायमा पनि ढोरपाटनका बासिन्दाहरू जोतिन सक्नुभयो भने तपाईँको घर परिवार लगायत सिङ्गो यो ढोरभरामा जुन खरिद गर्नुहुन्छ त्यो चाहिँ तपाईँहरूले बिक्री वितरण गर्न सक्नुहुन्छ। हामीले हाम्रो पालिका बाहेक बाहिरबाट ल्याउनेलाई हामीले रोकथाम गर्न सक्छौँ। त्यसकारण ढोरपाटनमा जति तपाईँहरू मिहिनेत साथ लाग्नुहोस्, त्यसको जिम्मा ढोरपाटन नगरपालिकाले ल्याउँछ। आज आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु, आज तपाईँका र हाम्रा बाबा आमाहरू सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता बुझ्नको लागि पूर्तिबाङ जान पर्थ्यो, त्यो नहोस् भनेर कल्यान कायतको पहलमा आज बोबाङमा प्रभु ब्याङ्क आएको छ, तपाईँको दैलोमा आएको छ। विदेशबाट पनि तपाईँहरूका जुन छोराहरूले र तपाईँको दाजुभाइहरूले पठाएको पैसा आज बोबाङमै पाउन सक्नुहुन्छ। आज मैले बुर्तिबाङको नेपाल ब्याङ्कमा मेरा 7 नम्बर, 8 नम्बर र 9 नम्बरका जनताहरू बाहिर पसिना छारेर बुढाबुढीहरू कुरेको देख्दाखेरि मैले चाहिँ प्रभु ब्याङ्कका जुन आदरणीय जुन प्रभु ग्रुपका अध्यक्ष माननीय देवी प्रकाश भट्टचनज्यूलाई तुरुन्त प्रभु ब्याङ्कको पहल गरेको थिएँ। उहाँले अस्ति भर्खर उद्घाटन गरेर अहिले सञ्चालनमा आएको छ। त्यसकारण अब तपाईँहरू कुनै ब्याङ्क सम्बन्धी कारोबार गर्नको लागि बुर्तियाङ झर्न पर्ने पनि अवस्था छैन र यस्ता यस्ता कामहरू अझै हामीले गर्नुपर्ने देखिन्छ र विभिन्न स्वास्थ्य क्षेत्रमा पनि हामीले निःशुल्क स्वास्थ्य शिविरहरू गर्दै आएका छौँ। अझै पनि त्यसलाई प्राथमिकता राखेर यो वर्ष पनि हामीले विशेषज्ञ डाक्टरहरू लिएर तपाईँहरूको समस्यालाई घर दैलोमा स्वास्थ्य शिविरहरू सञ्चालन गरेर जनताको समस्या, जनतासँग हामी नजिक छौँ। आज जनताको सरकार स्थानीय सरकार हो, त्यसकारण हामी जनताप्रति हामी उत्तरदायी हुनुपर्छ भनेर हामीले हिम्मत लिएका छौँ। हामीसँग जो छ, हामी युवा हो, यही बेला गर्ने हो। यो विकास गर्नको लागि कहाँ बौलाउन पर्ने हो, कहाँ जान पर्ने हो, कहाँ टेबल थताउन पर्ने हो, ती विषयमा हरेक युवाहरूसँग, हरेक राजनीतिक दलसँग साझेदारी गरेर हामी अगाडि बढ्नेछौँ भन्दै आज धेरै कलाकारहरू, राष्ट्रिय कलाकारहरू आउनुभएको छ। भर्खरै हाम्रो तिर्सना भाउजूले पनि हाम्रा दर्शक महानुभावहरूलाई एनिमाया भाकामा जुन उहाँले प्रदर्शन गर्नुभएको छ, उहाँ यही क्षेत्रको तपाईँको छोरी चेली हो, त्यसकारण उहाँको अझै राम्रा गीतहरू पञ्चे बाजा लगायत विभिन्न र हाम्रो राजेन्द्र भाइको एनिमाया गीतहरू, यी विषयहरू धेरै तामझामका साथ आज भव्यताका साथ साँझ पख यो मञ्च अझै व्यापक रूपले तात्नेछ भन्दै यो कार्यक्रममा जति पनि आयोजक टिम लागेको छ, स्वयंसेवक साथीहरू खट्नु भएको छ र ढोरबरारमा पनि धेरै व्यवस्थित भएको छ र आगामी वर्षमा अझ व्यवस्थित गर्दै अझ यसलाई मेलाभन्दा पनि महोत्सवको रूपमा आलु महोत्सव या ढोरपाटन स्याउ महोत्सव भन्दै अझै यसलाई व्यापक बनाउनको लागि हरेक तह र स्थानीय तहले अझै यो कार्यक्रमलाई भव्यताको साथ सपोर्ट गर्नेछ भन्ने विश्वास दिलाउँदै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते, ढोरपाटन, जय ढोरपाटन।